नमस्ते, नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा मेरा शुभचिन्तक साथीहरू जो आजको लाइभ क्लासको लागि प्रतीक्षामा रहनुहुनेछ, सम्पूर्णलाई स्वागत छ। आउनुहोस्, फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको क्लास स्टार्ट गरौँ कम्पलसरी म्याथबाट। र कम्पलसरी म्याथमा यो 11 नम्बरसम्मको क्वेसन मैले योभन्दा अगाडि सोल्भ गरेर गएको थिएँ अघिल्लो दिन, र आज यस पछाडि 12 नम्बरदेखि म यहाँ सुरु गर्न गइरहेछु, कन्टिन्यू गर्न गइरहेछु। र सर्वप्रथम यो हेरौँ 12 नम्बरको क्वेसन के छ त। केन्द्रबिन्दु ओ भएको वृत्तमा एउटै चाप एलपी र मा आधारित केन्द्रीय कोण एलओपी र परिधिका कोणहरू एलएमपी र एलएनपी छन्। यसलाई म यहाँ एउटा फिगर बनाइदिउँ। यो एउटा सर्कल हो जसको सेन्टर ओ छ, अनि यसमा एलपीमा आधारित केन्द्रबिन्दु ओ छ र वृत्तको एउटै चाप, एउटा कुनै चाप छ, मानौ यो छ, यो चाप छ एलपी, यसको काम छैन, एउटा चाप छ यो एलपी, र यो एलपी चापमा आधारित केन्द्रीय कोण छ एलओपी, एलओपी र परिधिमा रहेका कोणहरू एलएमपी र एलएनपी छ। कुनै ठाउँमा छ, यहाँ मानौ यम छ अनि यहाँ यन छ, त यसलाई जोड दिन्छौँ त भइहाल्छ यो एलएमपी, र यसमा जोडेपछि यो भइहाल्छ एलएनपी। यो दुईटा एङ्गल के छ, सर्कमफ्रेन्समा बनेको, अनि सेन्टरमा बनेको एलओपी छ यो एङ्गल है। त गर्नु के छ, ए नम्बरमा परिधिका कोणहरू एलएमपी र एलएनपी बीचको सम्बन्ध लेख्नुहोस्। त हामीलाई थाहा छ, एउटा थ्योरी हामी पढेका छौँ थ्योरम, कि एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन्। त एउटै चाप छ एलपी र एउटै चापमा आधारित इन्स्क्राइब्ड एङ्गल एलएमपी र एलएनपी भएकोले यो दुईटै एङ्गलहरू के हुन्छन् त, बराबर हुन्छन्। त सबभन्दा पहिला यो ए नम्बरको यहाँ गरिदिउँ, कारण त दिनु भनेकै छैन, सम्बन्ध मात्रै लेख्नु छ। त angle LMP is equal to angle LNP, यति मात्रै लेख्ने ए नम्बरमा। अब बी नम्बरमा छ केन्द्रीय कोणको नाप 9x plus 2 degree र परिधि कोणको नाप 4x plus 5 degree भए एक्सको मान पत्ता लगाउनुहोस्। त हामीलाई थाहा छ एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको 2 गुणा हुन्छ, दोब्बर हुन्छ। त यो केन्द्रीय कोण यो कति छ दिएको, 9x plus 2 degree, केन्द्रीय कोण यो छ 9x plus 2 यति डिग्री, र परिधि कोण छ 4x plus 5 degree. परिधि कोण यो भनौँ या यो दुइटै त बराबरै छ, 4x plus 5 degree. त एक्सको मान निकाल्नु पर्ने, त यहाँ लेखिदिउँ, हामीलाई थाहा छ कि एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ। त्यसैले केन्द्रीय कोण छ यो 9x plus 2, 9x plus 2 यति डिग्री is equal to परिधि कोण के छ यो 4x plus 5 त यसको दोबर हुन्छ 2 इन्टु 4x plus 5 degree. यो दुवैतिर सबभन्दा पहिला डिग्री डिग्री हटाइदियो, यसको काम छैन। ल यो डिग्री डिग्री हटाइदिउँ त हुन्छ के 9x plus 2 is equal to यो मल्टिप्लाई गरिदिउँ 2 4 जा 8x plus 2 5 जा 10। यक्सवाला लेफ्ट साइडमा ल्याउँदा यो 9x minus 8x यतातिर आउँदा माइनस हुन्छ, उतापट्टि यो 10 यो 2 जाँदा माइनस 2 हुन्छ। त 9xबाट 8x गयो त x रह्यो, 10बाट 2 गयो त 8 रह्यो, त x को भ्यालु कति भयो 8। अत x is equal to 8। त्यसपछि अर्को क्वेसन यहाँ छ सी नम्बर, परिधिका कोणहरू एलएमपी र एलएनपी बीचको सम्बन्ध प्रयोगात्मक रूपमा पुष्टि गर्नुहोस्। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू आवश्यक छन्। त्यसको लागि हामीले के गर्नु पर्यो, कमसेकम 3 सेन्टिमिटर या सोभन्दा बढी लिन पाउँछ अर्धव्यास भएको वृत्त बनाउनु पर्यो। दुईवटा वृत्त बनाउनु, यहाँ दुईवटा मात्रै भनेको छ त दुईवटा वृत्तहरू बनाउनु पर्ने हो। यदि यो दुईवटा भनेको छैन, एकवटा भनेको छैन भने हामीले तीनवटा बनाउनु पर्ने हुन्छ, तर दुईवटा मात्रै भनेको छ त दुईटा मात्रै बनाउने वृत्तहरू। अनि त्यसको एउटै चाप यो एलपीमा आधारित परिधिको कोण एलएमपी र एलएनपी बराबर हुन्छ भनेर देखाउनु पर्ने हुन्छ। त यतातिर गरिदिउँ सी नम्बर। सबभन्दा पहिला दुईटा वृत्त बनाउनु पर्ने हो। मैले वृत्त बनाउँदैछु दुईटा है। दुईटा वृत्त मैले बनाइहालेँ। अब यस पछाडि यसमा मैले यो वृत्तको सेन्टर केही होला, यसमा पनि काम लाग्छ भने गरौँला। यसमा एलपी चाप लिनु पर्यो। यो एलपी चापले पनि एउटा बिन्दु यहाँ यम छ, अर्को यहाँ यन छ। यसमा पनि एलपी चाप लिइहालौँ। त यममा बनाउने एङ्गल जुन हुन्छ यसलाई पहिला जोडिदिउँ।
ल, दुईटा एङ्गल भयो, एउटा भयो एलएमपी यो एङ्गल, अर्को एलएनपी यो एङ्गल। त्यस्तै यो फिगरमा पनि एलएमपी यो एङ्गल अनि एलएनपी यो एङ्गल, दुईटा एङ्गल भयो। दुईटै एलपी एउटै आर्कमा आधारित छ, एलपी आर्कमा दुईटै एङ्गल छ, यसमा पनि एलपी आर्कमा दुईटै एङ्गल छ। त हामीले प्र्याक्टिकली देखाउनु पर्यो, नापेर देखाउनु पर्यो कि यो दुईटै एङ्गल इक्वल हुन्छ। त यसरी तपाईहरुले पनि बनाउनु होला। यहाँ लेख्नुपर्ने के हुन्छ, फिगर 1 अनि यसमा फिगर 2, यसरी लेख्नु होला। अनि यसपछि परीक्षण तालिका, यहाँ चित्र नम्बर 1 चित्र नम्बर 2 गर्दा पनि हुन्छ। अनि यसपछि भेरिफिकेसन टेबल बनाउनु पर्छ, परीक्षण तालिका या भेरिफिकेसन टेबल, परीक्षण तालिका है, परीक्षण तालिका यसरी। यहाँ फिगर या चित्र नम्बर जे भन्नुस् 1 2, फिगर 1 फिगर 2। फिगर 1 मा पनि हामी के गर्ने, यो एङ्गललाई नाप्ने, एलएमपी एङ्गल एलएमपी अनि एङ्गल यो एलएनपी एलएनपी अनि रिजल्ट या परिणाम भनौँ, परिणाम। त प्रोट्र्याक्टर लिएर के गर्नु होला, यो एलएमपी नाप्नु होला। अब यहाँ मैले नापेको यो फिगर र यो फिगर त तपाईको कपीसँग मिल्दैन, तपाईको आफ्नै किसिमले हुन्छ। तर यो फिगर बनाउँदा 3 सेन्टिमिटर भन्दा कमको आर्क लिएर नबनाउनु होला। यहाँ प्रश्नमा भनेको छ कमसे कम 3 सेन्टिमिटरको अर्धव्यास भएको वृत्त बनाउनु पर्ने हो। त 3 सेन्टिमिटर लिनुस् या 3.25 सेन्टिमिटर, 3.5 सेन्टिमिटर, 4 सेन्टिमिटर, 5 सेन्टिमिटर, तपाईको मर्जी, तर 3 cm भन्दा सकभर बढी नै लिनुहोला। र यसरी नै दुईटा फिगर बनाउनु होला। यसरी नै एलपी एलपी आर्क लिनुहोला। यो एलपी जति मन लाग्छ तपाईको मर्जी लिहाल्नुहोला, कुनै ठाउँमा लिनुहोला अनि कुनै ठाउँमा यम र यन लिहाल्नुहोला। यसरी एलको र पीको यमसँग जोडेपछि एलएमपी भन्छ एङ्गल, र एलपीको एनसँग जोडेपछि एलएनपी भन्छ। यस्तै गरी नेक्स्ट फिगरमा पनि त्यसै गर्नुहोला। र त्यसपछि यो भेरिफिकेसन तालिका, यो परीक्षण तालिका बनाउनु होला। र परीक्षण तालिका यसरी नै यही मोडेलमा हुन्छ। र एलएमपी यो एङ्गल नाप्नु होला, प्रोट्र्याक्टर लिएर नाप्नु होला है। यो डट पेनले फिगरहरू नबनाउनु होला, यो तालिका डट पेनले बनाउँदा हुन्छ, तर फिगर जहिले पनि पेन्सिल, कम्पास, स्केल यसको युज गरेर बनाउनु होला। यसमा मिस्टेक नगर्नु होला, नभए सबै तपाईले गरेको मेहनत बेकार जान्छ। त यो नाप्नु होला। त मानौ यो नापेर मलाई भइहाल्यो 40 डिग्री इक्जाम्पलको लागि। यहाँ 42 हुन्छ त तपाईको पनि 42 हुन्छ भन्ने त छैन, तपाईको त अर्कै होला, 45 होला, 42 होला, 40 होला, 35 होला, जे हुन्छ।
त्यो फिगर अनुसार हुन्छ। त मलाई मानौ यो 40 डिग्री भयो, त यो पनि नाप्दा यो 40 डिग्री भयो, त यो पनि नाप्दा पक्कै पनि 40 डिग्री हुन्छ। यदि त्यो भएको छैन भने बुझिहाल्नु होला, कहीँ न कहीँ मेरो इरर भयो, मिस्टेक भयो, पक्कै पनि बराबर हुन्छ। त यहाँ पनि यो नाप्दा 40 डिग्री हुन्छ। मलाई यो 40 भएको छ भने त्यो पनि 40 हुन्छ, यो 45 छ भने त्यो पनि 45 हुन्छ। अनि रिजल्टमा के हुन्छ? एङ्गल यो LMP is equal to angle LNP। यसमा पनि त्यस्तै हुन्छ। मलाई यो मानौ अलि बढी लाग्छ मलाई, मैले 50 डिग्री भयो, मलाई नापेपछि भयो, मैले त ननापिकन त्यतिकै लेखिदिएँ, तपाईँहरूले नापेर लेख्नु होला है। त यो पनि 50 डिग्री हुन्छ। अनि रिजल्ट के हुन्छ? Angle LMP is equal to angle LNP बराबर आयो। अनि यसरी लास्टमा निष्कर्ष लेख्नुपर्ने हुन्छ। निष्कर्ष, कन्क्लुजन। कन्क्लुजन यो यस हो। अनि कन्क्लुजन के भयो? यो एक्सपेरिमेन्ट गरेर हामीले के पायौँ त? हामीले यो पायौँ कि माथिको एक्सपेरिमेन्टबाट एउटै चाप एलपीमा आधारित कोणहरू, परिधिमा बनेका कोणहरू एलएमपी र एलएनपी बराबर भएको पाइयो। यसरी नै ल्याङ्ग्वेजमा मिलाएर अलिकति तपाईँहरूले आफ्नो भाषामा मिलाउनु होला। माथिको एक्सपेरिमेन्ट या भनौँ नेपालीमा यसलाई परीक्षण, माथिको परीक्षणबाट हामी यो निष्कर्षमा पुग्छौँ कि एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन्। ल, अनि लास्टमा प्रुभड लेखिदिनुहोस् या प्रमाणित भयो। त यसरी हाम्रो के भयो त? यो क्वेसन समाप्त भयो। ल, अब यस पछाडि अर्को क्वेसन आउँछ 13 नम्बरको। यो 13 नम्बरको क्वेसन तपाईले देख्न सक्नुहुन्छ, यहाँ स्क्रिनमा फ्ल्यास भइरहेछ। भुजा PQ equal to 7 cm, QR 5 cm, angle PQR 120 degree हुने त्रिभुज PQR को रचना गरी उक्त त्रिभुजको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने त्रिभुज SQR को रचना गर्नुहोस्। यसमा के गर्ने? यो दिएको आँकडा बमोजिमको सबभन्दा पहिला हामीले त्रिभुज बनाउनु पर्ने हो। त यहाँ एङ्गल कहाँ छ बनेको? क्यूमा एङ्गल बनेको छ। त क्यू आधारमा हुने गरी हामीले आधार लिनुपर्छ। त कि त PQ आधार लिँदा पनि क्यूमा एङ्गल बन्छ, कि त QR आधार लिँदा त्यसमा पनि क्यूमा एङ्गल बन्छ। मैले PQ आधार लिइहालेँ 7 cm है। त मैले PQ आधार लिएँ है, 7 cm। 7 cm मैले PQ लिइहालेँ। यहाँ नाम मैले लेखिदिएँ PQ 7 cm। अब यसमा क्यूमा के एङ्गल बनाउनु छ? PQR 120 degree. त यहाँ के गर्ने? एङ्गल बनाइदिने, एङ्गल बनाइदिने। हामीले प्रोट्र्याक्टर लिएर बनाउनु पर्दैन, यसरी कन्स्ट्रक्सनमा बनाउनु पर्छ। एउटा आर्क लिने, आर्क यसरी काट्ने, एकपल्ट काटेपछि यो 160 डिग्रीको हुन्छ, फेरि अर्कोपल्ट काटेपछि कति हुन्छ? 120 डिग्रीको। यसरी हामीले के गर्ने? 120 डिग्रीको एङ्गल बनाउने। 120 डिग्रीको एङ्गल बनाइदिने। यो कतिको भइहाल्यो? 120 डिग्री। यो के छ? PQR। PQR यसको मतलब QR, यसमा QR हुन्छ। QR कति दिएको छ? 5 cm। त 5 cm यसमा काट्ने, 5 cm। फेरि मैले यसलाई यहाँ बसाएँ, 5 cm यहाँ रहेछ, 5 cm है, 5 cm, 5 cm को आर्क लिएर काट्ने। यसको नाम भयो QR। ल, अब PQR यो एउटा त्रिभुज भइहाल्यो, यसलाई मैले जोड दिएँ। अब ल, यसरी चाहिएको त्रिभुज PQR को रचना भइहाल्यो। अब के भनेको छ? यो PQR को रचना गरेर यति यतिको त्रिभुज PQR को रचना गरी उक्त त्रिभुजको क्षेत्रफलसँग बराबर हुने क्षेत्रफल हुने त्रिभुज SQR बनाउनुस्। अब यही त्रिभुजको एरियासँग बराबर हुने गरी म SQR बनाउँछु त कसरी बनाउँछु? त अब एउटा दिमाग लगाउनु पर्यो। यहाँ एउटा थ्योरम हामी पढेका छौँ, एउटा साध्य पढेका छौँ, एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। हो, त्यही आइडिया लगाइदिउँ। यहाँ आधार PQ नै होस् र हामीले के गर्ने, यो PQ सँग समानान्तर आरबाट तान्नुपर्ने हुन्छ र त्यो भित्रमा हामी जति पनि त्रिभुज बनाउँछौँ सबैको एरिया बराबर हुन्छ। अनि त्यसैमा हामी यस लिइहाल्ने कुनै पोइन्ट, अनि SQR भइहाल्छ है। तब रह्यो एकान्तर कोण कसरी, के रे योसँग समानान्तर बनाउने कसरी, त त्यसको आइडिया छ। त्यसको आइडिया के छ त एकान्तर कोण बराबर गरेर, एकान्तर कोण जस्तो यो छ 120 डिग्री यतातिर, त यही लाइन यसैमा मैले यतापट्टि 120 डिग्री यदि बनाइदिन्छु तब भइहाल्छ योसँग एकान्तर कोण बराबर भएपछि समानान्तर रेखा। त के गर्ने, यहाँबाट 120 को एङ्गल बनाइदिने, एउटा आर्क लिएर आखि यसरी नापेर यति यतातिर बनाइदिँदा पनि हुन्छ, यही आर्क लिएर तब बनाउनु पर्छ, त्यसमा चेन्ज गर्न मिल्दैन। तर मैले यहाँ आर्क घटी बढी गरिदिएको छु, त्यसै हुनाले मैले एउटा 120 को यतैपट्टि म एङ्गल बनाइदिन्छु। यसरी यहाँबाट फर्स्ट पल्ट काटेपछि यो 60 को हुन्छ, सेकेन्ड पल्ट काटेपछि यो कतिको हुन्छ, 120 को हुन्छ। र यसलाई योसँग जोइन गरिदिउँ। हो, यो के भइहाल्छ अब योसँग समानान्तर। यस्तै गरी यता पनि तान्नुपर्ने हुन्छ। ल, अब के भयो, यो PQ सँग यो समानान्तर भइहाल्यो। किन यो समानान्तर त यो 120 ए यो 120 डिग्री, एकान्तर कोण बराबर भएपछि यो के हुन्छ? योसँग यो समानान्तर। अब यो भित्रमा हामी जुन पनि त्रिभुज बनाउँछौँ सबैको क्षेत्रफल PQR सँग बराबर हुन्छ। त मैले कुनै ठाउँमा यसमा यस लिइहालेँ, ल यहाँ यस, यसलाई अब जोडिदिउँ त भइहाल्छ बराबर। ल यो के भयो? PQR यो त्रिभुज र PSR PQS छ यहाँ, PQS यो त्रिभुज दुवैको एरिया के हुन्छ अब? इक्वल हुन्छ। यहाँ लेखिदिउँ, अत चाहिएको त्रिभुज PQR is equal to त्रिभुज PQS हुन्छ। ल त यो ए नम्बरको भयो। अब त्यस्तै बी नम्बर क्वेसन छ यहाँ, दिएको चित्रमा BC equal to CD, AE parallel BD छ भने त्रिभुज ABC र त्रिभुज BDE बीचको सम्बन्ध कारण सहित लेख्नुहोस्। अब यहाँ छ हेर्नुहोस्, यसैमा छ BC समानान्तर CD, यो BC हो, योसँग BC equal to CD रहेछ है, सरी यो BC equal to CD, BC equal to योसँग यो इक्वल छ CD, अर्थात् भनौँ सी मिड पोइन्ट हो, BD को मिड पोइन्ट सी हो। अनि AE सँग BD समानान्तर छ, AE योसँग यो समानान्तर अलरेडी यहाँ देखाएको छ भने त्रिभुज ABC र BDE बीचको सम्बन्ध, त ABC यो त्रिभुज, अर्को के हो BDE, BDE। त ल हेर्नुस्, यहाँ पनि अघि जस्तै दिमाग लगाउने कुरा छ। यो ABC त्रिभुज, यसमा यसको आधार के हो? BC, यसको आधार के हो? यो BC यति। र BDE मा BDE यसको आधार के हो? BD, यो यति छ। त BC को दोब्बर छ BD, छ कि छैन? यदि एउटै आधार भएको भए दुवैको क्षेत्रफल बराबर हुन्थ्यो यो जस्तै, तर यहाँ आधार दोब्बर छ त क्षेत्रफल पनि दोब्बर हुन्छ। कसको दोब्बर कुन हुन्छ? त ABC को 2 गुणा हुन्छ BDE। त यहाँ रिलेसन त्यही लेख्नु छ यहाँ। त्रिभुज ABC त यो इक्वल टु हाफ ADC गरे पनि हुन्छ या 2 into ABC is equal to त्रिभुज BDE, यसरी लेख्दा त्रिभुजको 2 गुणा, यो ABC त्रिभुजको 2 गुणा बराबर BDE हुन्छ, यसो लेख्दा पनि भयो। या ABC त्रिभुज यता दिन्छौँ भने उतातिर 1/2 BDE लेख्नुपर्छ। ल यही मैले लेखिदिएँ। ल यसरी हाम्रो यो 13 नम्बर क्वेसनको पनि सोल्भ भयो। अब यस पछाडि अर्को क्वेसन आउँछ 14 नम्बर। हेर्नुहोस् त 14 नम्बर क्वेसन, चित्रमा दिएको अनुसार AB equal to 10.45 metre उचाइमा रहेको बाँदरले CD equal to 1.45 metre उचाइ भएको केटालाई हेर्दा अवनति कोण 45 डिग्री बनेको छ। ल यसको काम छैन। ल त यो 14 नम्बर क्वेसन, यसमा हामीले के गर्नुपर्छ? फिगर बनाउनै पर्छ है। यतैपट्टि म फिगर बनाइदिएँ।
चित्रमा देखाए अनुसार त चित्रमा यहाँ छँदैछ, फिगर बनाउनु पर्दैन है, यहीँ छ चित्रमा। एबी, यो हो एबी, 10.45 मिटर उचाइमा रहेको बाँदरले, यहाँ एबी एउटा रुख छ, रुखको टुप्पोमा यहाँ बाँदर देखाएको छ, हेर्नुहोस्, हेर्नुहोस्, यहाँ हेर्नुहोस्, बाँदर छ यहाँ। यो बाँदरले यो केटालाई हेर्दैछ, केटाको उचाइ छ 1.45 मिटर। त यो केटालाई हेर्दाखेरि एङ्गल अफ डिप्रेसन, अवनति कोण यसलाई भन्छ, इङ्ग्लिसमा एङ्गल अफ डिप्रेसन भन्छ, यो हो 45 डिग्री। अनि के निकाल्नु पर्ने हो यहाँ? एमा केटाले बाँदरको दृष्टिबिन्दुमा हेर्दा, यो केटाले जसरी बाँदरले केटालाई हेर्दाखेरि 45 डिग्रीको एङ्गल अफ डिप्रेसन बनेको छ, अवनति कोण बनेको छ, त केटाले बाँदरको दृष्टिबिन्दुमा हेर्दा उन्नतांश कोण कति पाउँछ? त जतिको अवनति कोण छ त्यतिकै उन्नतांश कोण पाउँछ यसले। उन्नतांश कोण भनेको क्षितिजसँग बनाउने दृष्टिरेखाले बनाउने एङ्गल। त यो 45 छ, त यसको अल्टरनेट एङ्गल यहाँ पनि हुन्छ 45 डिग्री। त्यसैले यो केटाको उन्नतांश कोण कति हुन्छ? 45 डिग्री। ए नम्बरमा केटाले बाँदरको दृष्टिबिन्दुमा हेर्दा, केटाले बाँदरको दृष्टिबिन्दुमा हेर्दा उन्नतांश कोण कति पाउँछ? उन्नतांश कोण एङ्गल नाम पनि राखिदिउँ एडिएफ। 45 डिग्री पाउँछ। ल, त्यस्तै बी नम्बरमा बाँदरको दृष्टिबिन्दु केटाको उचाइभन्दा कति मिटरले माथि छ पत्ता लगाउनुहोस्। बाँदरको दृष्टिबिन्दु भनेको यो हो, बाँदरको दृष्टिबिन्दु यो केटाको उचाइभन्दा, त यो हो केटाको उचाइ, यो भन्दा कति माथि छ है, कति मिटरले माथि छ पत्ता लगाउनुहोस्। त यो निकाल्नु पर्ने हाइट, यो हाइट यो एएफ निकाल्नु पर्ने हो। त हामीले गर्ने के, यो पुरै एबी को हाइट दिएको छ 10.45, अनि यसबाट पुरै 10.45 बाट यो केटाको हाइट घटाइदियो भने बाँकी उता भइहाल्छ। हो, त्यसै गरिदिउँ। त बाँदरको दृष्टिबिन्दु केटाको उचाइभन्दा, बाँदरको दृष्टिबिन्दु केटाको उचाइभन्दा कति माथि छ त 10.45 माइनस यसको केटाको उचाइ घटाइदिउँ 1.45, यति मिटर हुन्छ। के 45 45 गइहाल्यो डेसिमल पछाडिको, 10बाट 1 गयो त 9, 9 मिटर माथि छ। ल, यो पनि भयो। त्यसपछि सी नम्बरको रुखदेखि केटासम्मको दूरी पत्ता लगाउनुहोस्। यो रुखदेखि केटाको दूरी, यो बिचको दूरी वाट, यो पत्ता लगाउनु पर्ने हो। त हामीले गर्ने के, यो बिसी र एफडी भनेको सेम हो, त कुनै एउटा त यो राइट एङ्गल ट्रायङ्गल एएफडी मैले लिइहालेँ है। समकोण त्रिभुज एएफडीमा यसमा tan 45 degree is equal to यसलाई मैले एङ्गल अफ रिफरेन्स लिइहालेँ त tan 45 degree के हुन्छ? पी बाई बी भनेको AF by FD, AF by FD। Tan 45 डिग्रीको value 1 हुन्छ। एएफ अघि निकालेका छौँ यो 9 metre by FD, cross multiply गरिदिउँ त FD is equal to 9 meter। त यो भयो 9 मिटर। यो 9 मिटर हुने बित्तिकै यो पनि 9 मिटर हुन्छ, हैन? त अत ल्याङ्ग्वेज मिलाइदियो, रुखदेखि केटासम्मको दूरी, रुखदेखि केटासम्मको दूरी 9 मिटर छ। अब यस पछाडि आउँछ अर्को डी नम्बर। डी नम्बरमा छ के? बाँदरले केटालाई हेर्दा अवनति कोण 30 डिग्री बनाउन बाँदर अहिलेको स्थानबाट कति मिटर तल वा माथि जानुपर्छ? अहिले बाँदरको अवनति कोण अहिले छ कति? 45 डिग्री। अब यो 45 डिग्रीबाट 30 डिग्री बनाउन, यो 30 डिग्री बनाउन यो कम गर्नको लागि पक्कै पनि बाँदर तल झर्नुपर्छ। जति जति माथि चढ्यो त्यति एङ्गल अफ डिप्रेसन पनि बढ्दै जान्छ, जति यो तल आउँछ त्यति नै एङ्गल अफ डिप्रेसन घट्दै जान्छ। त तल झर्नुपर्छ। अब रह्यो कति तल झर्नुपर्छ, त्यो पत्ता लगाउनको लागि हामीले के गर्ने, एङ्गल अफ डिप्रेसन यो 30 डिग्री छ त मानौ यहाँ आउँछ उदाहरणको लागि, त यो के भइहाल्छ एङ्गल अफ डिप्रेसन यो 30 डिग्री एक्जाम्पलको लागि। त हामी एङ्गल अफ डिप्रेसन 30 डिग्री हुनको लागि यसको अल्टरनेट एङ्गल यो पनि भइहाल्छ तब 30 डिग्री है, यो पनि के भइहाल्छ 30 डिग्री। त हामीले के गर्ने, tan 30 degree लिएर अब निकालिदिउँ। यतापट्टि मैले गरिदिएँ डी नम्बरको। हामीलाई थाहा छ कि अवनति कोण 30 डिग्री हुँदा केटाले हेर्ने उन्नतांश कोण पनि 30 डिग्री नै हुन्छ। त्यसैले tan 30 degree is equal to AF by FD। यो एफ ए चढेर तल आउँछ। त यो मानिहालौँ यहाँ A B C D, D पनि छ, यहाँ जी छ मानौ जी। त यो भइगयो जिएफ, यो के भइहाल्छ जिएफ।
मानव बाँदर तलतिर झरेर जी स्थानमा आउँछ त जीएफ बाई एफडी हुन्छ। अनि tan 30 डिग्रीको भ्यालु 1 बाई रुट 3 राखिदिँदाखेरि जीएफ बाई एफडी, यो एफडी को भ्यालु राखिदिँदा हुन्छ। यो किन म राखिराख्नु, एफडी को भ्यालु 9 मिटर अघि निस्केको छ। क्रस मल्टिप्लाई गरिदिउँ त root 3 GF is equal to 9 और GF is equal to 9 by root 3। 9 by root 3 भनेको 1.732 है, 1.732 यतिले डिभाइड गरिदिउँ, कति आउँछ? 9 डिभाइड बाई 1.732, 5 पोइन्ट कति 196, 196 यति। यो मिटरमा छ, मिटर। 5.196 मिटर। त अघि कति मिटर माथि थियो? अघि थियो बाँदर 9 मिटर माथि। अहिले कति मिटर हुनुपर्छ? 5.196 मिटर माथि हुनुपर्छ। यसको मतलब बाँदर कति मिटर तल झर्यो त? अहिलेको स्थानबाट बाँदर 9 मिटर माइनस 5.196 यति मिटर बराबर घटाइदिउँ यसैमा माइनस 9 गरिदियो, आफै निस्किन्छ। 3.8 मिटर तल झर्नु पर्छ। ल यसरी हाम्रो यो क्वेसन पनि भयो। ल अब हाम्रो समय, निर्धारित समय पनि समाप्त भइसकेको जानकारी पाएको छु। त्यसैले अब बाँकी अर्को 14 छ, 15 नम्बरदेखि म भोलि देखाउने छु, भोलि पढाउने छु। तबसम्म यो तपाईले यतिसम्म 14 नम्बरसम्म तपाईले पनि अर्को अर्को सेटको प्र्याक्टिस गर्नुहोला र पक्कै पनि बन्नेछ र यदि बनेन भने त्यसको जानकारी दिनुहोला। यदि भएन भने मैले तपाईहरुलाई पक्कै गाइडेन्स गर्नेछु, देखाउनेछु। र आजको यो पढाएको भिडियो तपाईले यो क्युआर कोडबाट स्क्यान गर्न सक्नुहुन्छ। पुरै सार्नु पर्दैन, स्क्यान गरेर एकैचोटिमा सर आइपुग्छ। त यो स्क्यान गर्नुस् क्युआर कोड र मलाई पनि आजलाई बिदा दिनुस्। होस् त, नमस्ते, नमस्कार, शुभरात्रि।